नमस्कार। मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। आदरणीय दर्शकवृन्द, निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे तपाईँको आफ्नै कार्यक्रम हो। निश्चित उमेर पूरा गरेपछि सेवाबाट अवकाश प्राप्त कर्मचारीले पाउने पेन्सन जस्तै अब किसानले पनि पेन्सन पाउने भएका छन्। किसानको वर्गीकरणका आधारमा 60 वर्ष पूरा गरेका किसानलाई सरकारले पेन्सन उपलब्ध गराउने तयारी गरेको छ। पेन्सन र अन्य सरकारी सुविधा उपलब्ध गराउन सरकारले किसानलाई 4 समूहमा वर्गीकरण गरी किसान परिचय पत्र वितरण गर्ने भएको छ। कृषि विकास मन्त्रालयका प्रतिबद्धताहरू 2072 सार्वजनिक गर्दै कृषि मन्त्री हरिबोल प्रसाद गजुरेलले किसानलाई पेन्सन दिने व्यवस्था मिलाउने दावी गरेका छन्। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा अर्ग्यानिक तरकारी उत्पादन नेपाल कृषि अनुसन्धान परिषद नार्कद्वारा विकसित कृषि प्रविधि सम्बन्धी सेगमेन्ट कृषि अनुसन्धान र प्रविधि र कृषि गतिविधि लिएर आएका छौँ। प्राङ्गारिक तरकारी खानाले तनाव एवं मुटुको रोग कम हुन्छ भनिएको छ। प्राङ्गारिक तरकारीको सुपमा गैर प्राङ्गारिकमा भन्दा 6 गुणा बढी सालिसाइलिक अम्ल पाइन्छ। यो यौगिकले एस्पेरिनले जस्तै काम गर्छ भने मुटुको धमनीलाई बलियो बनाउँछ। अब हेरौँ अर्ग्यानिक खेती सम्बन्धी एक रिपोर्ट। समाजमा एक फरक चिनारी बोकेकी महिला कृषक हुन् माया केसी। तत्कालीन समयमा महिलाले हलो चलाउने कुराले सामाजिक मान्यता पाएको थिएन। तर पनि उनले आजभन्दा 25 वर्ष अगाडि आफैले हलो चलाएर सामाजिक क्रान्ति सुरु गरिन्। जन्मघर प्युठान अनि बिहेपछि स्याङ्जा हुँदै कास्की जिल्लाबाट उनको कृषि जीवन सुरु भयो। सुरुमा कुखुरा पालनबाट व्यावसायिक कृषि सुरु गरेकी उनले आफैले कुखुरा काटेर बेच्न सुरु गरिन्।
अनि कुखुरा पालेपछि छोरी मान्छेले कुखुरा काट्न हुन्न भन्ने चलन पोखरामा रहेछ। हेर्नुहोस्, पोखरामा आइयो नि यस्तो प्युठानदेखि बिहा भएपछि त। अनि छोरी मान्छेले कुखुरा काट्यो भनेदेखि त त्यो अलक्षिण हुन्छ, लक्षण हुँदैन, अथवा आमाले माताले चाहिँ एउटा हत्या गर्ने काम गर्नुहुन्न भन्ने कुराहरू चल्यो। अनि केही समय त पुग्यो। हेर्नुहोस्, कुखुरा व्यवसाय गरेपछि अनि साङ्ग्रीलाई फ्रेस हाउस खोलेँ। अनि मैले चाहिँ कुखुरा दिनमा 200-300 कुखुरा काट्ने बनाउने, बिहान 5 बजेभन्दा पहिला 300 350 कुखुरा काटेर भुत्लाएर बनाएर मैले चाहिँ आफ्नो फ्रेस हाउसमा लान पर्थ्यो। हेर्नुहोस्, अनि पृथ्वी चोकमा, कास्की जिल्लाको सबैभन्दा पहिला कुखुरा काट्ने महिला।
कुन ठाउँमा थियो?
त्यसबाट सफलता पाएपछि तरकारी खेतीतर्फ आकर्षित भइन्। उनले कास्कीको टुटुङ्गा गाउँमा 117 महिलालाई सहभागी गराएर 2049 सालमा चेतना कृषि समूहको स्थापना गरिन्।
मेलामा हेर्न आइन्थ्यो, हेर्न आउँदा सबैलाई चिन्ने हो। चिन्दै चिन्दै जाँदा अब यहाँ व्यवसाय गर्न पर्यो, अब एक्लै गर्न भन्दा धेरैले गर्दा फाइदा हुने भयो व्यवसाय त। मेरो मात्र तरकारी किन्न त ठेला पनि नआउने भयो, बजारबाट मान्छे आउने भएन, पहिला त बस पनि चल्ने थिएन यहाँ। मैले के सोचेँ भन्दा 8-10 घर 15 घर त मैले बनाउनु पर्छ, मैले मात्र तरकारी लाएर हुँदैन, किन व्यापारी त यहाँ आउनु पर्यो नि, यति थोरै मेरो मात्र फर्मकोले त पुग्दैन भनेर मान्छेलाई अभियानको रूपमा अगाडि बढाएर मैले पहिला के गरेँ भन्दा चेतना महिला कृषि समूह भनेर जन्माएँ। हेर्नुहोस्, एक्लै गर्दै गएँ, सङ्घर्ष गर्दै गर्दै जाँदा 49 सालतिर मैले चेतना समूह जन्माएपछि यहाँको गाउँको महिलाहरू कति भन्नुहुन्छ भने 117 जना महिला आबद्ध भयो।
त्यसपछि गाउँमा सामूहिक तरकारी खेती सुरु भयो। आफूले गरेर अरूलाई सिकाउने कोसिसमा माया केसीले अभियान थालेकी छन्।
यस्तो हो उस्तो हो, कालो साँप हो यो, आइमाई मान्छे भएर हलो जोत्छे, महिलाहरूलाई अनेक अनेक गर्न सिकाउने होइन, अब तिमीहरूलाई पनि हलो जोत्न सिकाउँछ यसले भन्ने खालको चाहिँ चर्चा चलेर त्यो चाहिँ जुन कमिसन खानेवालाले एकदम आक्रमण गर्न थाल्यो कि मलाई। अब त्यसो भएपछि के गर्ने होला भनेपछि कृषि विकास कार्यालयमा सम्पर्क गरेर 54 साल 56 सालमा मैले ठुलो कृषि प्रदर्शनी मेला खोलिदिएँ कि यहाँ। त्यसपछि चाहिँ मान्छेलाई के हो भन्दा यो चाहिँ नि यिनी चाहिँ भनेको देवी रहेछन् भन्न थाले कि पछि चाहिँ।
कृषिमा मोह र अर्ग्यानिक खेतीमा केही गर्नुपर्छ भन्ने दृढ सङ्कल्पले नै होला मायाले आफ्नै माया अर्ग्यानिक नर्सरी तथा तरकारी फार्म पनि सुरुवात गरिन्। गोलभेडा खेतीलाई प्राथमिकता दिएर सुरु भएको यो फार्मले 2065 सालमा अर्ग्यानिक कृषि सहकारी संस्थाको नाम पायो। अर्ग्यानिक तरकारी खेतीलाई व्यावसायिकरण गर्ने उद्देश्यले स्थापना गरिएको यो सहकारी संस्थामा 32 सदस्यहरू छन्। यो सहकारी संस्थाले अर्ग्यानिक खेतीलाई प्राथमिकताका साथ अघि बढाउँदै आएको छ। माया केसीकै अगुवाईमा सुरु भएको यो प्रयास आज आएर गण्डकी अञ्चलमा नै प्रसिद्ध भइसकेको छ। अर्ग्यानिक खेतीका साथसाथै जैविक औषधि र प्राङ्गारिक मलको प्रयोगमा जोड दिँदै आएकी छिन् माया केसीले। युरिया जस्ता रासायनिक तथा आयातित मलले उत्पादित लागत बढ्ने, माटोको उर्वरा शक्तिमा ह्रास ल्याउने र उपभोक्ताको स्वास्थ्यमा पनि असर पार्ने भएकोले यस सहकारीले स्थानीय स्रोत साधनको प्रयोगबाट जैविक मलको उत्पादन गरी प्रयोग गर्छन्। माया केसीको यो कृषि प्रेम र अर्ग्यानिक खेतीप्रतिको अथक प्रयास अब काठमाडौँमा पनि सुरु भइसकेको छ। ललितपुरको भैँसीपाटीमा रहेको खड्का गाउँमा उनले 20 रोपनी जग्गा भाडामा लिएर अश्लेषा एग्रो फार्मको थालनी गरेकी छिन्। भाउजू तुलसी थापा र उनको संयुक्त साझेदारीमा यो अर्ग्यानिक फार्म सुरु भएको छ। यो फार्ममा उनका छोरा जेम्स केसीले पनि साथ दिएका छन्। झन्डै 5 महिना अघि सञ्चालनमा आएको यो फार्ममा मौसमी तरकारी र गोलभेडा उत्पादन भइरहेको छ। 60 मिटर लम्बाइ र 6 मिटर चौडाइका यी 18 प्लास्टिक टनेलहरूमा अर्ग्यानिक गोलभेडा लगाइएको छ। फार्मबाट दैनिक 100 किलो गोलभेडा उत्पादन भइरहेको छ। सिँचाइको लागि यहाँ थोपा सिँचाइ प्रविधिको प्रयोग हुन्छ। अर्ग्यानिक खेतीलाई चाहिने महत्त्वपूर्ण तत्त्व हो जैविक औषधि र प्राङ्गारिक मल। प्राङ्गारिक मल कसरी बनाउने? आज उनी छिमेकीलाई पनि यो मल बनाउने तरिकाबारे जानकारी गराउँदैछिन्।
सबै खालका प्राथमिक तत्त्व, सहायक तत्त्व, सूक्ष्म तत्त्व, यो तीनवटा तत्त्वमा 13 तत्त्व हुन्छ। 16 तत्त्वमा एउटा घाम पानी हावा 3 तत्त्व भइगयो, त्यो चाहिँ प्रकृतिले दिए पाइयो नदिए पाइएन। तर अरू 13 तत्त्व हामीले नै बनाएर प्रशस्त मात्रामा दिन सक्ने भएको हुनाले त्यही तत्त्व हामीले बनायौँ। अब यो 16 दिनसम्म राखिन्छ। 16 दिनमा तयार भएपछि हामीले मलमलको कपडाले छानेर सङ्लो हरियो झोल बनेर आउँछन्, आफै रङ बनेर आउँछन्। त्यसपछि बोतलमा राख्ने अनि एक बिर्का बराबर 10 बिर्को पानी मिसाएर अनि स्प्रेमा राखेर 1 लिटर बराबर 10 लिटर पानीमा राखेर स्प्रे गर्नाले के हुन्छ, हाम्रो रोग किरा सबै नियन्त्रण हुन्छ। त्यसपछि पोषण तत्त्व पनि परिपूर्ति हुन्छ बिरुवालाई। बुझ्यो ज्ञानबहादुर?
जिरो बजेटको सिद्धान्त अनुसार गरिने प्राकृतिक खेती नै अर्ग्यानिक खेती हो।
त्यसैले त लागत खर्च कम गर्न उनले अर्ग्यानिक खेतीमा एकै थरीका बाली मात्र नभई सुहाउँदो अरू तरकारी पनि उमार्ने गर्छिन्। उनले सुरु गरेको यो प्रयासलाई ललितपुरको जिल्ला कृषि विकास कार्यालय र कृषि सेवा केन्द्रका प्रतिनिधिहरूले पनि अवलोकन गरिसकेका छन्। आधुनिक कृषि प्रविधिको प्रयोग, जैविक औषधि र मलको उत्पादन र प्रयोगका साथै कृषिमा आत्मनिर्भर बन्ने माया केसीको यो प्रयास साँच्चै नै सराहनीय छ। उनको यो प्रयास अभियानको रूपमा फैलिँदैछ। माया केसीको यो उत्साह र प्रेरक यात्राको हामीले पनि अनुसरण गर्ने होइन त?
जीवन रेखा भनेको मान्छेले एउटा कथा लेख्छ, कहानी लेख्छ, कविता लेख्छ, गीत गाउँछ, तर जीवन भनेको कृषि हो।
दर्शकवृन्द, नेपाल विश्व व्यापार संगठनको सदस्य भइसकेको सन्दर्भमा कृषि वस्तुको गुणस्तर कायम गरी विश्व बजारमा प्रतिस्पर्धा गर्नुपर्ने चुनौतीको सामना गर्न अर्ग्यानिक खेती नेपाली कृषकहरू र व्यवसायीहरूको लागि वरदान साबित हुन सक्छ। अन्य सामग्री लिएर आउने नै छौँ, तर अहिलेलाई भने सानो विश्राम।
सम्भावना परिवर्तनको। खाँचो अब निर्वाहमुखी होइन, व्यावसायिक कृषिको। कृषि सम्बन्धी सम्पूर्ण क्षेत्रलाई समेट्ने एकमात्र कार्यक्रम
नेपाल टुडे, हरेक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 मा।
दर्शकवृन्द, यस अङ्कबाट नेपाल कृषि अनुसन्धान परिषद नार्क तथा यस अन्तर्गतका कार्यालयहरूबाट अनुसन्धान भई विकसित कृषि प्रविधिहरू सम्बन्धी जानकारीमूलक सेगमेन्ट कृषि अनुसन्धान र प्रविधि लिएर आएका छौँ। देशले कृषिमा लगानीलाई उच्च प्राथमिकतामा राखेको भनिएको छ। सयौंको संख्यामा स्नातक, स्नातकोत्तर र विद्यावारिधि गरेका दक्ष जनशक्ति देशभित्रै वर्षेनी उत्पादन भइराखेका छन्। कृषि अनुसन्धानमा अर्बौं लगानी भएको छ, तैपनि देशमा कृषिमा आत्मनिर्भर हुन सकेको छैन। कृषि वस्तुको आयात आकाशिँदो छ भने निर्यात शून्य प्राय छ। सन् 1992बाट सुरु भएको नेपाल कृषि अनुसन्धान परिषदले आजसम्म अनवरत रूपमा कार्य गर्दा र राज्यले कृषिमा अर्बौं लगानी गर्दा पनि नेपालको कृषि जीवन निर्वाहमुखी पनि हुन सकेको छैन। किन? नेपालमा कृषि अनुसन्धान गर्न नेपाल कृषि अनुसन्धान परिषद नार्कले आफ्नो भूमिका कसरी अगाडि बढाइरहेको छ त? हेरौँ नार्क सम्बन्धी जानकारीमूलक सामग्री अबको पालोमा। नेपाली जनताको आर्थिक स्तर उकास्न 25 वर्ष अघि स्थापना भएको नेपाल कृषि अनुसन्धान परिषद नार्क। कृषिमा आधारित अर्थतन्त्रमा निर्भर नेपाललाई आधुनिक र वैज्ञानिक कृषि प्रणालीमा आधारित नेपाल बनाउन नार्कले कृषि अनुसन्धान र प्रविधि विकासमा बितेका 25 वर्षमा के कस्तो प्रगति गर्यो?
कृषिसँग सम्बन्धित विभिन्न पक्षको अध्ययन र अनुसन्धान गर्ने, कृषिमा देखिएका समस्या पत्ता लगाई त्यसको समाधान गर्ने र सरकारलाई कृषिको नीति र रणनीति निर्माणमा सहयोग गर्ने उद्देश्यका साथ स्थापित यो संस्थाले गरेका काम के सन्तोषजनक छ त?
अहिले करिब 25 वर्षको अवधिमा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदले धेरै प्रविधिहरू विकास गरेको छ। प्रविधि भन्नाले विशेष गरेर चाहिँ बालीहरूका तरकारीदेखि धान, गहुँ, मकै, अन्नबाली यिनीहरूका चाहिँ जातहरू चाहिँ उन्मोचन गर्ने, विकास गर्ने, त्यसपछि अन्य खेती गर्ने प्रविधिहरू विकास गर्ने। खेती भन्नाले हामीले चाहिँ विभिन्न अन्नबालीहरू, तरकारी बालीहरू, फलफुल, त्यसपछि हाम्रो पशुपालन, मत्स्यपालन, यो सबै पर्छन्। यिनीहरूमा चाहिँ यो खेती गर्ने अथवा चाहिँ पशु पाल्ने प्रविधिहरूको विकास गर्ने र त्यो किसान समक्ष पुर्याउने यो उद्देश्यले स्थापना भएपछि आज अहिलेसम्म चाहिँ हामीले धेरै कामहरू गरेका छौँ र धेरै प्रविधिहरू विकास गरेर अहिले उन्नत प्रविधिहरू विकास प्रयोग गर्ने किसानहरूले व्यावसायिक रूपमा लागेका छन् र उनीहरूले फाइदा पनि गरेका छन्। तर हामीले जति प्रविधिहरू विकास गरेका छौँ त्यति सबै किसानको घर दैलोमा पुग्न सकेको छैन, त्यो यथार्थ हो। त्यसले गर्दा हामीले आशा गरे अनुसारको कृषिमा उत्पादकत्व बढ्ने र विकास हुने पनि हुन सकेको छैन।
कृषि अनुसन्धान तथा प्रविधिको विकास गरी किसानसम्म हस्तान्तरण गर्ने कार्यमा नार्कको भूमिका महत्त्वपूर्ण रहेको छ। सरकारबाट उल्लेखनीय सहयोग प्राप्त गर्न नसकेको नार्कले सीमित स्रोत साधनबाट पनि नेपाली किसानलाई यथेष्ट सहयोग भने पुर्याएको छ। प्रजातन्त्रको पुनर्स्थापनासँगै स्थापना भएको नार्कले देशको शासन व्यवस्थापनमा भएको उतार चढावसँगै देशले भोगिरहेको अवस्था झैँ नार्क पनि अछुतो रहन सकेन। नार्कले उद्देश्य अनुसारको उपलब्धि प्राप्त गर्न नसक्नुमा राजनीतिक पनि मुख्य कारण रह्यो।
पहिलो चाहिँ मन्त्रालय अथवा नेपाल सरकारबाट चाहिँ कृषि अनुसन्धानलाई प्राथमिकता नदिनु अथवा यसको मर्म नबुझ्नु, कृषि विकास भनेको अनुसन्धान प्रविधि विकास नभइकन हुँदैन भन्ने चाहिँ मर्म नबुझ्नु एउटा हो। दोस्रो चाहिँ राजनीतिकरण हो। यो अटोनोमस बढी हुँदाखेरिमा चाहिँ राजनीतिकरण बढी भएको हो। यसमा चाहिँ हामीले लाज मान्नु हुँदैन, दक मान्नुपर्ने अवस्था चाहिँ राजनीतिकरण भएकै हो। राजनीतिकरण हुनु भनेको विशेष गरेर नियुक्तिमा, कर्मचारी नियुक्ति गर्दा भर्ना गर्दाखेरिमा चाहिँ अब यो यसलाई दोष दिने कुरो छैन, जसको पालो आयो जसले सक्यो उसले त्यसले गरेकै हो। त्यसले गर्दा यसले गर्दाखेरिमा हामी कहाँ चाहिँ म्याक्सिमम् राजनीति चाहिँ विशेष गरेर अब लेखा प्रशासनदेखि लिएर यो तल्लो तहका कर्मचारी भर्ना गर्दाखेरि बढी भयो। त्यसको चाहिँ असर समग्र संस्थालाई नै परिरहेको छ।
नेपाल राष्ट्रलाई आत्मनिर्भर बनाउन आधुनिक र वैज्ञानिक कृषि अपरिहार्य छ। यसका लागि कृषि अनुसन्धान र प्रविधि विकास गर्नै पर्छ। त्यसको अभिभार बोकेको छ नेपाल कृषि अनुसन्धान परिषदले। आजको दिनमा यसको भूमिका अझै गहन हुन पुगेको छ। कृषि अनुसन्धानका लागि नेपालमा पहिलो पटक 2021 सालमा खुमल कृषि अनुसन्धान विभागको स्थापना भएको थियो। कृषि अनुसन्धानलाई अझ प्रभावकारी बनाउन स्वायत्त संस्थाको महसुस गरी नेपाल कृषि अनुसन्धान परिषद ऐन 2048 अनुसार नेपाल कृषि अनुसन्धान परिषद नार्कको स्थापना भएको थियो। अनुसन्धान र प्रविधिको विकास गरी कृषिको बृहत्तर विकास गर्न नार्कले तराई, भित्री मधेस, उपत्यकाहरू, मध्य पहाड र उच्च पहाडी क्षेत्रमा अनुसन्धान केन्द्र स्थापना गरी कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
विभिन्न स्टेसनमा जति हाम्रो छन्, पूर्वमा तरहराले धानको राम्ररी काम गरिरहेको छ। त्यस्तै परवानीपुरमा धान बाली भए पनि धानको धेरै छ, त्यहाँ धान बालीको भन्दा बढी टार्गेट कार्यक्रम त्यहाँ परवानीपुरमा भइरहेछ। त्यस्तै भरावामा छ, रामपुरमा भइरहेछ र पहाडको लागि मुख्य खुमलटारमा भइरहेको छ।
नार्कले स्थापना कालदेखि नै धान, गहुँ, मकै, फलफुल तथा तरकारी बाली र पशु पंक्षीको अध्ययन, परीक्षण सङ्गठित तथा विस्तारित रूपमा गर्दै आएको छ। तर 25 वर्ष अहिलेको नार्कका संरचना कार्यपद्धतिमा व्यापक परिवर्तनको खाँचो भइसकेको छ।
25 वर्षसम्म एउटै संरचनाले हामी कहाँ अरू संस्थाहरू अरू देशकै भनौँ न मन्त्रालयदेखि लिएर हरेक कुराहरूको संरचना कति परिवर्तन भएको छ भने हामी 28 वर्षदेखिको 25 वर्षदेखिको अहिलेसम्म एउटै संरचना चलेका छौँ। त्यसरी हुँदैन। समय सापेक्ष हामीले चाहिँ संरचनामा सुधार गर्नुपर्छ। हाम्रा कैयौँ त्यति 48 सालमा स्थापना भएका विषयभन्दा यो नयाँ विषयहरू कैयौँ आइसकेका छन्। अहिले बायोटेक्नोलोजीबाट हाम्रो चाहिँ ब्रिडिङ गर्नेदेखि लिएर हरेक कुराहरू नयाँ नयाँ कुरा आएको हुनाले हामीले चाहिँ यो नयाँ परिवेशमा जस्तो वातावरण अहिले क्लाइमेट चेन्जको चाहिँ यत्रो समस्या छ र कृषिमा ठुलो प्रभाव पारेको छ भने हामीले त्यसमा अनुसन्धान गर्नको लागि त्योसँग सम्बन्धित वैज्ञानिकहरू चाहिन्छ भने 48 सालमा त्यो सोच थिएन। त्यसले गर्दा यस्ता कुराहरूमा हाम्रा वैज्ञानिकहरू चाहिन्छन्, त्यो किसिमको चाहिँ हाम्रो अफिस चाहिन्छ, त्यो किसिमको हामीलाई अनुसन्धान चाहिन्छ। त्यसले गर्दाखेरिमा त्यो विषयमा चाहिने भएको हुनाले चाहिँ हामीले संरचना सुधार चाहिँ अथवा चाहिँ संरचना सुधारलाई एउटा अनिवार्य छ।
नार्कका कार्यक्रमलाई व्यापक र सङ्गठित रूपमा सञ्चालन गर्नका लागि देखिएको अर्को समस्या हो सम्बन्धित जनशक्ति। 1823 जना कर्मचारीको दरबन्दी रहेको नार्कमा जम्मा 1248 कर्मचारी कार्यरत छन्। 413 जना वैज्ञानिक मध्ये 240 मात्र कार्यरत छन्।
400-500 चाहिँ अनुसन्धानकर्ताको दरबन्दी खाली छ, तर हाम्रो नियममा के छ भने यो समावेशी समानुपातिक यो भन्दाखेरिमा कुनै विषयमा चाहिँ मान्छे नै पाइँदैन, वैज्ञानिक नै छैनन्, त्यो जातको अथवा त्यो उसको चाहिँ मान्छे पाइँदैन। बल्ल बल्ल चाहिँ पास भयो भने नियुक्ति लिएर नियुक्ति लिन आउँदैनन्, नियुक्ति लिन आयो भने अनि फेरि 1-2 महिनामा छोडेर अन्यत्र जान्छन्। त्यसले गर्दाखेरिमा हामी कहाँ केही समस्याहरू छ जो कि हामीभित्रै हामीले मात्रै गरेर नहुने किसिमका भएको हुनाले त्यसले गर्दाखेरिमा हामी कहाँ चाहिँ वैज्ञानिकहरूको कमी अझै पनि छ।
नार्कलाई नेपालको कुल बजेटको 0.280% रकम प्राप्त छ। कृषि विकास मन्त्रालयले प्राप्त गर्ने बजेट मध्येको 8.527% मात्र नेपालको कृषि अनुसन्धानको लागि नार्कले प्राप्त गर्दछ। कृषि अनुसन्धानमा बजेटको कमीले नार्कको काम अझै प्रभावकारी हुन सकेको छैन। नार्कको अनुसन्धान सञ्जाल देशभरि रहेको छ। वस्तुगततर्फ नार्कको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र 5वटै विकास क्षेत्रमा छ भने त्यस अन्तर्गत विभिन्न अनुसन्धान केन्द्रहरू देशभर सञ्जालमा छन्। त्यसबाहेक केन्द्रीय स्तरमा विभिन्न महाशाखा पनि नार्कले स्थापना गरेको छ, जसमा माटो विज्ञान महाशाखा, बाली रोग विज्ञान, कृषि इन्जिनियरिङ, खाद्य अनुसन्धान, कीट विज्ञान, कृषि वनस्पति, जैविक प्रविधि, बिउ विज्ञान प्रविधि, बागबानी अनुसन्धान महाशाखाका साथै सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा रहेका छन्। नार्कले ललितपुरको खुमलटारमा नेपालमा पाइने जैविक विविधताहरूको संरक्षणका लागि राष्ट्रिय कृषि अनुवंशिक स्रोत केन्द्र समेत स्थापना गरेको छ। यसको साथै नार्कको पशु अनुसन्धानका लागि राष्ट्रिय पशु अनुसन्धान प्रतिष्ठान पनि छ, जस अन्तर्गत पशु प्रजनन, पशु आहार, चरन तथा घाँसे बाली, मत्स्य अनुसन्धान, पशु स्वास्थ्य आदि महाशाखाहरूले पशु अनुसन्धानमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। यसबाहेक राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम, बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रम, राष्ट्रिय आलु बाली अनुसन्धान कार्यक्रम, राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम आदि हुन्। नार्कले देशभरिकै कृषि भूभाग, बाली, बिउ आदिको अनुसन्धान गरी कृषकलाई सिफारिस गर्ने गरेको छ। यसैगरी नार्कले अन्न बाली, तेलहन बाली, मसला बाली आदिको सफल अनुसन्धान गरी खेतीको लागि सिफारिस गर्दै आएको छ।
महाशाखाहरू त्यो मार्फत चाहिँ हाम्रो प्रविधिहरू विकास हुने गर्छ र त्यसपछि गएर त्यो के अरे अनुसन्धान केन्द्रबाट बाह्य अनुसन्धान केन्द्र भनेको बाह्य अनुसन्धान स्थलमा चाहिँ डाइरेक्ट किसानको बारीमा गर्ने हो, हाम्रो आफ्नो जग्गा हुँदैन। किसानको बारीमा किसानको तरिकाले गरेर किसानले मन परायो भने मात्रै त्यो प्रविधि हामीले सिफारिस गर्ने।
विश्वका कृषकहरूका लागि चुनौती बनेको UG 99 नामक रोगको अवरोधक जातको गहुँ नार्कका 5 वैज्ञानिकहरूले सफलतापूर्वक अनुसन्धान गरी विश्व प्रसिद्ध बोरलग अवार्ड समेत प्राप्त गरेका छन्। विश्व प्रसिद्ध वैज्ञानिक बोरलगको नामबाट स्थापना भएको यो कृषि अवार्ड प्राप्त गरी नार्कका वैज्ञानिकहरूले विश्व सामुने आफ्नो क्षमता प्रस्तुत गर्न सफल भएका छन्। नेपाली युवाहरूलाई देशकै खेतबारीमा आकर्षण गर्न सक्ने प्रविधि र उन्नत जातका बिउको आविष्कार गर्न नार्कका वैज्ञानिकहरू अहोरात्र लागिरहेका छन्।
हामीले काम वैज्ञानिकहरूले अथवा हामी अनुसन्धानमा काम गर्ने काम गरेनौँ भने कृषिको विकास हुँदैन। त्यसको लागि चाहिँ हामीले अहिले क्यारियर बनाउने, देश बनाउने र देशमा कृषिको विकास गर्ने मौका यही हो। यो मौकामा विशेष गरेर नयाँ युवाहरू जो वैज्ञानिकहरू नयाँ आउनुभएको छ, नयाँ वैज्ञानिकहरूलाई अहिले तपाईँहरूले चाहिँ अनुसन्धान गरेर प्रविधि विकास गर्ने मौका यही हो। यो अवस्थामा तपाईँहरू लाग्नुहोस् र भविष्यमा चाहिँ कृषिमा चाहिँ हामीले उच्चतम हामीले लिन सक्नु, फाइदा लिन सक्नुपर्छ र हामी विभिन्न WTO देखि लिएर विभिन्न छिमेकी राष्ट्रहरूको हामीले देखिराखेका छौँ, त्यसमा चाहिँ हामी अगाडि बढ्नै पर्छ। त्यसको लागि चाहिँ हामी काम नगरिकन अनुसन्धान भनेको चाहिँ बसेर चाहिँ अनुसन्धान हुँदैन, फिल्डमा खटेर किसानसँग बसेर काम गरेर मात्रै अनुसन्धान हुन्छ। यसमा सबै साथीहरू लाग्नुहोस् र हाम्रो भविष्य उज्जवल छ।
प्राकृतिक विविधताले भरिपूर्ण नेपालमा कृषिको प्रबल सम्भावना भएको हुँदा कृषिबाटै नेपालको भविष्य निर्धारण गर्न सकिन्छ भन्ने विश्वासका साथ नेपाली माटोमा विभिन्न बालीको अनुसन्धान र प्रविधि विकास गरी किसानसम्म हस्तान्तरण गर्न नार्क निरन्तर लागि परेको छ। भूकम्प प्रभावित किसानको खाद्य तथा पोषण सुरक्षा सुदृढ गर्न उनीहरूको कृषि प्रदत्त जीविकोपार्जन गर्न गाई, कृषि औजार, रासायनिक तथा प्राङ्गारिक मल, उन्नत बिउ बिजन तथा बेर्ना वितरण गर्ने बताइएको छ। दर्शकवृन्द, अब हेरौँ कृषि गतिविधि।
नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गत कार्यान्वयनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले आफ्नो उपायोजनाहरूमा वातावरणीय तथा सामाजिक सुरक्षाका मापदण्डलाई अझ सुदृढ पार्न पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गतका जिल्ला क्षेत्रीय निर्देशनालयका सम्बन्धित अधिकृतहरूलाई वातावरण सुरक्षा सम्बन्धी तालिम पोखरामा आयोजना गरेको थियो।
वातावरण सम्बन्धी तालिम भएको हुनाले हामीले बाली संरक्षण अधिकृत अथवा फोकल पर्सनलाई चाहिँ हामीले यो तालिम रिफ्रेसरको रूपमा चाहिँ 2 दिने तालिम दिने भनेर हामीले आयोजना गरेका छौँ।
आयोजनाका गतिविधिहरूलाई प्रभावकारी बनाउन पश्चिमाञ्चल विकास क्षेत्र अन्तर्गतका सम्पूर्ण जिल्लाका पशु सेवा कार्यालय, कृषि विकास कार्यालय, क्षेत्रीय कृषि निर्देशनालय, क्षेत्रीय पशु निर्देशनालय सहितले बाली संरक्षण अधिकृत तथा योजना अधिकृतहरूलाई आयोजनाका लागि सम्पर्क व्यक्ति तोकेका थिए। तिनै सम्पर्क व्यक्तिहरूका लागि उक्त तालिम आयोजना गरेको हो। यसरी तालिम पाएका अधिकृतहरूलाई आयोजनाको पूरक अनुदानमा सञ्चालित उपायोजनाहरूको अनुगमनमा खटाइनेछ। तालिमबाट भन्दा पनि सहभागीहरूले आफ्नो अनुभवलाई प्रस्फुटित हुने कुरामा व्यावसायिक कृषि तथा व्यापार आयोजनाका वरिष्ठ योजना अधिकृत गणेश कुमार श्रेष्ठले बताउनुभयो।
यहाँहरू जुन हाम्रो चाहिँ वातावरण विशेषज्ञहरू चाहिँ जानुहुन्छ, जानुहुँदाखेरिमा यहाँहरूलाई इन्भल्भ गराइदिनु पर्यो र 1 2 3 4वटा प्रोजेक्टहरूमा चाहिँ यहाँहरू गएर जुन तालिम लिनु भएको छ, तालिम लिइसकेपछि यहाँहरू गएर चाहिँ तपाईँले चाहिँ यो कुराहरू यहाँ चाहिँ सुधार गर्नुपर्छ भनेर कुनै ठाउँमा गएर भनिदिनु भयो भने यहाँको अझ स्किल चाहिँ के हुन्छ भने यहाँको आँखा चाहिँ बढी खुल्छ। त्यस कारण ती कुराहरू चाहिँ गरिदिनुहोस् भनेर भनेको छु।
साथै उहाँले सहभागीहरूलाई प्रमाणपत्र समेत वितरण गर्नुभयो।
सहभागीहरूले तालिम निकै प्रभावकारी भएको प्रतिक्रिया दिएका थिए।
यो तालिम वास्तवमा धेरै उपयोगी, सान्दर्भिक र जरुरी लाग्यो। यो यति राम्रो कार्यक्रम, साह्रै राम्रो कार्यक्रम छ। यो आयोजना गर्नुहुने प्याक्टको चाहिँ सेन्टर अफिस होला, क्षेत्रीय अफिस र क्षेत्रीय सेवा निर्देशनालयको चाहिँ अधिकृत लगायत साथीहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।
तालिममा सम्बन्धित विषयका विज्ञहरूसहित आयोजना तथा पश्चिमाञ्चल आयोजना कार्यान्वयन सहयोग समूहका अधिकारीहरूको उपस्थित रहेको थियो।
यस्तै जागर र उत्साहले भरिएका नयाँ नयाँ प्रेरक प्रसङ्गहरूका साथ हामी प्रत्येक बुधबार साँझ 7 बजे तपाईँ सामु उपस्थित हुनेछौँ। यो कार्यक्रममा आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राख्दछ। तपाईँसँग अथवा टोल छिमेकमा पनि कुनै यस्ता प्रेरक विषयहरू छन् भने हामीलाई 014109734 मा सम्पर्क गर्नुहोस्। यो कार्यक्रमको पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे पनि हेर्न सकिन्छ। साथै जुनसुकै बेला इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। त्यसको लागि युट्युबमा the Nepal today type गर्नुहोस्। टेलिभिजन स्क्रिन तथा युट्युबबाट नेपाल टुडे हेर्नुहुने हजारौं सब्सक्राइबर्स र लाखौं दर्शकहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो सुझाव सल्लाह दिँदै जानुहोला। तपाईँको सुझाव सल्लाहलाई हामी कार्यक्रममा उचित स्थान दिनेछौँ। हवस् त, आजलाई यति नै। अर्को हप्ता नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।